चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। 25,000 30,000को स्यालेरी नेपालमा खाने वातावरण बन्ने हो भने 3 लाख रुपियाँ 4 लाख रुपियाँ लगाएर को जान्छ खाडी? 3 लाख रुपियाँ 2 लाख, कम्तीमा 2 लाखदेखि माथि नै होला होइन, जाँदैन नि कोही पनि। त्यो 2 लाख रुपियाँ पनि उसले कमाएर जोहो गरेर जाने त होइन, ऋणमा जाने। अझ ऋण पनि तपाईँको मिटर ब्याजमा जाने हो, लिएर जाने हो। उसलाई 1 वर्षदेखि 1.5 वर्ष त त्यो मिटर ब्याजको पैसा लगानी तिर्नलाई लाग्छ, कहिले चाहिँ तिरिसक्नु। अनि त्यहाँबाट कमाएको पैसाले घरको पनि आवश्यकताहरू महिना महिनामा पठाउनु पर्ने होला, त्यो कसरी पठाउनु? अनि त्यो आएर त्यसले लगानी कति लिएर आउनु अब नेपालमा? न त पढाइ हजुर न ठुलो लगानी, अब खाडी हजुर जाने त होला नि, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।